राष्ट्रिय खेलकुद परिषद राखेपद्वारा आयोजित प्रतियोगितामा पश्चिमाञ्चल 264 अङ्कका साथ दोस्रो भयो। पश्चिमाञ्चलले एथलेटिक्समा 138, कबड्डीमा 56 र भलिबलमा 70 अङ्क ल्यायो। तेस्रो स्थानमा रहेको मध्यपश्चिमाञ्चलले एथलेटिक्समा 173, कबड्डीमा 14 र भलिबलमा 28 गरी कुल 215 अङ्क बटुल्यो। शीर्ष 3 स्थान हात पार्ने टिमले क्रमशः 25,000, 20,000 र 15,000 नगद पुरस्कार प्राप्त गरे। यसैबीच समापनका अवसरमा राजधानीमै गत वर्ष भएको उक्त प्रतियोगिताको आठौं संस्करणका कीर्तिमानधारीलाई नगदबाट पुरस्कृत गरिएको थियो। निर्वाचन क्षेत्र, जिल्ला र क्षेत्रीय छनौट पूरा गर्दै आयोजना गरिएको यो केन्द्रीय प्रतियोगितामा समावेश सबै खेलमा 5 विकास क्षेत्रबाट 142का दरले जम्मा 710 खेलाडी सहभागी थिए। यसैबीच त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको छात्र 400 मिटर दौडमा पूर्वाञ्चलका प्रकाश दनुवारले विद्यालय स्तरको नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेका छन्। निर्धारित दूरी 50.20 सेकेन्डमा पूरा गर्दै प्रकाश आफ्नो नाममा कीर्तिमान लेखाउन सफल भए। प्रकाशले 2058 सालमा भएको वीरेन्द्र रनिङ सिल्डमा कृष्ण महतोले बनाएको 52.8 सेकेन्डको कीर्तिमान भङ्ग गरेका हुन्।